नमस्कार सबैमा। बिचरा एकजना व्यक्ति आफ्नो घर परिवार संसारदेखि विरक्ति भएर एक दिन धामी बा भाटु पुगेछ र धामी बालाई भनेछ, धामी बा आज हजुरले मेरो भविष्य हेरिदिनु पर्यो, म कहिले मर्छु, मेरो अन्तिम दिन आज हजुरले भनिदिनै पर्यो, म धेरै विरक्ति भएको छु, मलाई अब बाँच्नु रहर छैन। यति भनिसकेपछि धामी बाले मनमा नै सोचेछन्, अरे यार यहाँ आफ्नै जिन्दगीको भरोसा मलाई थाहा छैन, अब तँलाई म के भन्नु, त्यही पनि अब बल्ल बल्ल आएको मुर्गी कहाँ छोड्नु। धामी बाले उसलाई के भन्नुभएछ भने, हेर बालक, जुन दिन तिम्रो यो पाचा चिसो हुन्छ, पाचा भनेको थाहा छ होला नि हजुरहरूलाई, जुन दिन तिम्रो यो पाचा चिसो हुन्छ त्यो दिन तिमी अवश्य मर्नेछौ। यति भनिसकेपछि ती व्यक्ति आफ्नो घरमा आएर बसेछन् र डेली आफ्नो पाचा छाम्नु थालेछन्। आज पो चिसो भयो कि भन्दै छामे, भोलि पो छामे, पर्सि पो छामे र छाम्दै गर्दाखेरि एक दिन अचानक साँच्ची नै उसको पाचा चाहिँ चिसो भएछ अरे। चिसो भइसकेपछि ती व्यक्तिले आफ्नो परिवारको सबै परिवारलाई बोलाएर भनेछन्, लु अब म आज मर्न जाँदैछु, तिमीहरू शान्तिले बस्नु, तिमीहरू हाइझगडा नगर्नु भनेर ती व्यक्ति लागेछन् अरे नदीको कुनातिर। हेर्नुहोस् है, नदीको कुनामा गएर जङ्गलको बिचमा मस्तसँगले लडेछन् अरे, म आज मरेँ भनेर। लडिरहेको बेला त्यही बाटोबाट दुईजना अन्जान व्यक्ति आउँदै रहेछन् अरे। आउँदै गर्दाखेरि ती दुईजना अन्जान व्यक्तिले बाटो बिर्सेछन् अरे। बिर्सिँदाखेरि यसो यताउति हेर्दाखेरि त्यही लडिरहेको व्यक्तिलाई देखे। देखे पछाडि छेउमा आएर सोधेछन्, अङ्कल यो बाटो कहाँ जान्छ भनेर। त्यति भन्ने बित्तिकै ती व्यक्तिले के भनेछन् भने, हेर नानी हो, पहिला पहिला अब म जिउँदो हुँदा त यही बाटो हिँड्थेँ, अहिले त म मरिहालेँ, अब मैले मरेको मान्छेले भनेको कुरा तिमीहरू कसरी पत्याउँछौ भनेर भनेछ अरे। त्यति भन्ने बित्तिकै त्यो दुईजना व्यक्तिलाई त धेरै नै डर लागेछ अरे, ल हो यो त के खालको मान्छे रहेछ हौ, यो त मान्छे नै हो कि भूत हो। फेरि एकखेप सोधेछन् अरे, त्यस्तै भन्छ अरे, भाइ म त मरिहालेँ, अब म त के भन्नु सक्छु र भनेर। त्यसको पछाडि त्यो दुईजना व्यक्तिले के गरेछन् भने छेउको खोलादेखि ल्याएछन् अरे, यत्रो यत्रो ढुङ्गा लिएर ड्याम्की ड्याम दिएर त्यो मान्छेलाई साँच्ची नै मारेछन् अरे त्यो दिन। बुझ्नुभयो नि हजुरहरूले कहानी। त यो कहानीदेखि हामी के सिक्नु पाउँछौँ त? यो कहानीले हामीहरूलाई के सिकाउँछ भने कतिपय अन्धविश्वास कुराहरू चाहिँ हामी विश्वास गर्नु हुँदैन। हाम्रो समाजमा पनि यस्तै खालको कतिपय अन्धविश्वासहरू हामी देख्नु पाउँछौँ र यस्तो अन्धविश्वासहरू हामीहरूले विश्वास चाहिँ चाँडै गरिहाल्नु हुँदैन। र यति भन्दै म मेरो आजको यो सानो कहानी यहीँ समाप्त गर्छु। धन्यवाद सबै।